सगरमाथा कुनै एउटा समृद्ध राष्ट्रमा हुन्थ्यो भने यसको भ्यालु अर्कै हुन्थ्यो होला, तर हामीले साँच्चैको प्राकृतिक रूपमा सगरमाथा हाम्रो देशमा भए तापनि टुरिज्मलाई इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याउन सकेको छैनौँ र हामीले थुप्रै काम गर्नु बाँकी छ। सम्भवतः मैले भरपुर प्रयास गर्नेछु।
माननीय भएपछि पहिलोपटक सगरमाथा आरोहण गर्नुभयो, पहिलोपटक नेपालको सङ्घीय संसद सचिवालयको झन्डा सगरमाथाको चुचुरोमा फहराउनु भयो, कस्तो अनुभव गर्नुभयो माननीय भएपछि चढ्दा?
अब सगरमाथा आरोहणको विषय भन्नुपर्दा मेरो लागि नौलो विषय होइन, पुरानै दशौँ पटक हो। तर एउटा जिम्मेवारी ठाउँमा पुगेर सगरमाथाको देशमा जन्मिएर पनि जुन विश्वको सर्वोच्च शिखर जुन चाहिँ नेपालले जति बेनिफिट लिनुपर्ने हो त्यो लिइसकेको थिएन र अझै बढी जिम्मेवारी थपियो, अझै बढी हिमाललाई चिलाउने मौका र सगरमाथाको भ्यालुलाई आम नेपाली नागरिकलाई बुझाउने मौका र संसदलाई पनि यत्तिका प्राकृतिक रूपमा संसारको सबैभन्दा अग्लो हिमाल हामीकोमा भएर पनि संसदमा कहिले पनि हिमालको विषयमा र राजनीति तहमा हाम्रो हिमालको र प्राकृतिकको कुरा खासै हुँदैन थियो र काम गर्दै जाँदाखेरि मैले एउटा सांसद भएर पनि सगरमाथाको अवसर र सगरमाथा भएको विभिन्न चुनौतीहरूलाई मैले राख्ने अवसर पाएकोलाई चाहिँ मैले लिएको छु र त्यसै गरी बुझेको छु।